नमस्कार, शैली संवादमा यहाँहरूलाई स्वागत छ। नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान र शैली थिएटरको संयुक्त प्रयास हो शैली संवाद। शैली संवादका मार्फतबाट हामीले विभिन्न विधामा विभिन्न क्षेत्रमा आबद्ध व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने जमर्को कसिरहेको कुरा यहाँहरूलाई थाहा छँदैछ। आज हाम्रो पाहुना हुनुहुन्छ आदरणीय डान्सर त्यस्तै एक्टर नारायणी देवी प्रधानजी। म्याम, स्वागत छ यहाँलाई।
धन्यवाद।
म्याम, सन्चै हुनुहुन्छ?
एकदमै सन्चो छु।
कस्तो चल्दैछ दैनिकी यति बेला?
अब लकडाउन छ, हेर्नुहोस् तपाईँको जसरी चलिरहेछ हाम्रो पनि त्यत्तिकै त्यस्तै होला।
दिनहरू कसरी बित्दैछ? हजुर, विगत लामो समयदेखि यहाँ कला र साहित्यमा हुनुहुन्छ, नृत्य पनि गर्नुहुन्छ, प्लस चाहिँ यहाँको अनुभव थिएटरसँग पनि छ, यहाँको अनुभव चाहिँ फिल्म टेलिफिल्महरूमा पनि छ। अब नृत्यलाई चाहिँ सम्झिएर हेर्दाखेरि डान्स गर्ने माहौल कतिको थियो हिजोको दिनमा, कस्तो थियो?
हजुर, म एउटा कुरा भन्न लागेको छु के भने आज देशलाई नै सङ्कट परेको बेला हाम्रा राष्ट्रिय कवि माधव प्रसाद घिमिरे सर, मेरो बुवा, उहाँलाई म र मेरो सम्पूर्ण परिवारबाट हार्दिक हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र उहाँको परिवारलाई, आमा लगायत सम्पूर्ण परिवारलाई यस्तो दुःखद घडीमा शक्ति प्रदान गरोस् भन्ने म भगवान्सँग पनि प्रार्थना गर्दछु। र म जहाँ छु उहाँकैले गर्दाखेरि म यहाँसम्म छु अहिलेसम्म। त्यसैले उहाँको विषयमा मैले भन्नुपर्दा दुई शब्द भन्न मिल्छ मिल्दैन त्यो कुरा मलाई थाहा छैन। र मलाई जुन प्लेटफर्म उहाँले राम्रो दिनुभयो त्यसमै हुर्किएको एउटा कलाकार हो म। त्यसैले उहाँलाई म जिन्दगीभर बिर्सिँदैन, बिर्सिने पनि छैन। उहाँको गुण म प्रति त्यति छ। उहाँले मलाई 2021 सालदेखि उहाँसँग मेरो राम्रो परिचय छ र हामी सँगसँगै हुर्क्यौँ। गएको 2-4 महिना अगाडिसम्म पनि हामी सँगै कुरा, यो लकडाउन हुनु अघिसम्म पनि हाम्रो राम्रो कुरा भएको थियो। र यस्तो बिरामी पर्नुभयो बिचमा हामी जानु पाएनौँ, त्यसमा एकदमै दुःख म व्यक्त गर्न चाहन्छु।
हजुर, हाम्रो पनि श्रद्धाञ्जली छ उहाँलाई। शोक सन्तप्त परिवारमा चाहिँ यो धैर्य धारणको शक्ति मिलोस्। हामीले पनि अर्पण गर्न लागिरहेका छौँ, एक खालको प्रोग्राम डिजाइनिङ गरिरहेका छौँ। यहाँलाई चाहिँ अब मैले नृत्यमा कसरी आउनुभयो, यहाँको यात्रा कसरी सुरु भयो?
मेरो यात्रा भन्नुपर्दा म 8 वर्षको थिएँ त्यतिखेर, 2019 साल 18-19 सालतिर। र म पाटनमा जन्मेको मान्छे हुँ र हाम्रो टोलमा एउटा अब यसरी होइन, एउटा सबैजना मिलेर एउटा संस्था खोल्नु पर्यो भनेर एउटा शङ्कर दाई भन्ने उहाँ हुनुहुन्छ, अहिले त उहाँ पनि बित्नुभयो।
हजुर हजुर
अनि उहाँले घर घरमा आफ्नो टोलको मान्छे दाजुभाइ मिलेर घर घरमा कसैलाई सङ्गीत इच्छा छ कि, कसैलाई डान्स गर्ने मन छ कि, कसैलाई बाजा बजाउने मन छ कि, घर घरको एउटा एउटा मान्छे ल्याउनु पर्ने के, उहाँहरूको एउटा ग्रुप 4-5 जना 6-7 जनाको एउटा ग्रुप बनाउनु भयो र अब एउटा संस्था खोल्ने र हाम्रो एउटा संस्थाले एउटा कल्चर प्रोग्राम गर्ने, सांस्कृतिक कार्यक्रमबाट हामी गरौँ भनेर उहाँहरू हाम्रो दाईहरू सबै मिलेर एउटा संस्था खोल्नुभयो। त्यो संस्थामा आफ्नो आफ्नो मान्छे ल्याउनु पर्ने, आफ्नो घर घरको, अब बहिनी होस्, छोरी होस्, छोरा होस्, सबैजना मिलेर आफ्नो घरको मान्छे ल्याएर त्यहाँ संस्था स्थापना भएर त्यसमा मैले सिक्ने म अवसर पाएँ। 8 वर्ष उमेरमा मलाई त्यहाँ लानुभयो दाइले, मेरो दाइले हरिदास श्रेष्ठले। अनि म चाहिँ नि नाच्नेमा पऱ्यो, अरू अरू गाउनेमा बजाउनेमा सबै आफ्नो आफ्नो मान्छेलाई त्यहाँ नाच्ने हामी 6-7 जना केटीहरू थियौँ र केटासँग नाच्ने त्यति बेला चलन थिएन। र अब घरबाट त्यसरी नाच्न आउनु नै एकदम गाह्रो।
बच्चा भएर हुँदैन, बच्चामा पनि नाच्नु पाइँदैन, नाच्नु हुँदैन, नाच्ने मान्छे बिग्रिन्छ भन्ने एउटा धारणा थियो पहिला। त्यो बावजुद पनि मेरो दाइले संस्थामा लगेर मलाई ट्रेनिङ दिने ठाउँमा लगेर मलाई ट्रेनिङ गराउनु भयो र म त्यहाँबाट ट्रेनिङ लिएँ। त्यसपछि एउटा कार्यक्रम गर्ने भयो। कार्यक्रम कस्तो भने केटी नै केटा बनेर नाच्ने, त्यो संस्थामा केटी केटा नाच्ने होइन कि केटी नै केटा बनेर, म चाहिँ केटा बनेर पहिलोचोटि मैले तामाङ सेलो गरेको हुँ। र अब केटा बनेर नाचेपछि मेरो घरमा मेरो गुरुले आएर मेरो आमालाई तपाईँको छोरीलाई मैले देवी देवताको मात्रै नाच सिकाउने हो र पठाइदिनुहोस् भनेर रिक्वेस्ट गरेर आमाले पठाउनु भएको। अनि त्यो नाच हेर्न आउनुभयो। नाच्ने बेला केटा भएको देखेपछि आमालाई रिस उठ्यो अनि गुरुसँग झगडा गर्न थाल्यो मेरो आमा, किन मेरो छोरीलाई देवी देवताको मात्रै नाच गराउँछु भन्नुभएको थियो, यस्तो गरेर म छोरीलाई पठाउँदैन भनेर रिसाएर जानुभयो मेरो आमा। अब त्यसपछि त मलाई गाह्रो भयो। त्यसपछि संस्थामा आउनु मलाई गाह्रो भयो, हो पर्दैन अब जानु सानो। अब भइसक्यो 5-6 महिना हाम्रो ट्रेनिङ भइसक्यो र प्रोग्राम पनि भइसक्यो, संस्थाको उद्घाटन पनि हामीले गरिसकेँ पनि आमा रिसाएर जानुभयो। अनि त्यसपछि 5-6 महिना फेरि मलाई जान दिएन, यो त्यस्तो ठाउँमा जानु पर्दैन अब भन्यो, जान दिएन। अनि दाइले हरेक मेहनत गरेर मलाई पठाउनु भयो र म त्यहाँबाटै मैले गुरुसँग, मङ्गलानन्द राज उपाध्याय थियो मेरो पहिलो गुरु,
हजुर।
उहाँसँग गएर सिकाउन लगाउनुहुन्थ्यो। म बिस्तारै घर जान्थेँ, आमा सुतिसकेपछि म घर पुग्थेँ, बिस्तारै आमासँगै सुत्नु पर्थ्यो, बिस्तारै गएर सुत्यो। कुनै बेला त खुट्टा चिसो हुन्थ्यो, आमाले छक्क छोइहाल्छ, आमा उठिहाल्छ, अनि मैले गाली खाने भइहाल्यो, कुटाइ खाने भइहाल्यो। हुँदा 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 त्यस्तो गर्दा गर्दा अब यता गुरुले के गर्छ, त्यहाँ आएन, डान्स गरेको मिलेन भने पानी परेको छ भने रुजेको ठाउँमा लाने, कुट्ने होइन उहाँले, पानी परुन्जेल रुजाइराख्ने के, पानी परेको ठाउँमा हामीलाई बस्नु पर्थ्यो। जबसम्म उहाँलाई आऊ, उहाँले आऊ नभनेसम्म हामी जानु पाउँदैन थियो। त्यसैले हामी रुँदै त्यो पानीमा रुजेर अनि गुरुको घर बनाएर इँटा छापेर सिकेको नाच हो हामीले। यसै हामीलाई साह्रै गाह्रो भएको थियो। त्यो त एउटा नाच्ने कुराको मात्रै भयो। अब टोल छिमेकी आफ्नो आफन्तले के भन्यो त्यो कुरा अर्कै बाँकी नै छ। 8 वर्ष, 9 वर्ष, 10 वर्ष हुँदै गयो, वर्ष बढ्दै गयो, त्यसपछि कुरा काट्ने मान्छे थुप्रै आयो। भनेपछि अब ठुलो भयो, अब जानु परेन। त्यो नाचगानमा नाच्ने मान्छेलाई कहिले राम्रो भन्दैन र नाच्ने मान्छे जहिले पनि बिग्रेको हुन्छ भन्ने धारणा थियो पहिलाको मान्छेमा। त्यसरी त्यति सङ्घर्षमा त्यति दुःख गरेर सिकेको नाच हामी कहिले हामीले त्यसलाई बिर्सन सकिन्छ र? यति उमेरसम्म पनि अहिले पनि तपाईँहरूलाई पनि अलि महिला भनेपछि अलि बाहिर आउनु अहिले पनि कुनै कुनै मान्छे त अझ पनि छ, मुखले भन्न नसके पनि आँखा टर्ने मान्छे त अहिले पनि छ, तर पनि अहिले भन्न सकिँदैन, अहिले चाहिँ नि भन्दैन, आँखाले तरे पनि भन्न सक्दैन। त्यस्तो अहिलेको र उहिलेको धेरै फरक छ, धेरै धेरै नै फरक छ। अहिले त अब यो टेक्नोलोजीको जमाना आइसक्यो होइन, सबै कुरा देश विदेशको कुरा हामी यहाँबाट हेर्न पाइन्छ, सिक्न पाइन्छ। आमा बाउलाई पनि अब छोरीलाई नाच सिकाउनु, नाच्ने मान्छेलाई पहिलाको कुरा छोड्नुहोस्, उहिले त तपाईँहरूलाई गाह्रो भयो होला है, अहिले त हेर्नुहोस् अब आमा बाउ आएर नै यसरी हामीलाई मान्छे सुम्पिन आउँछ, ल बनाइदिनुहोस् छोराछोरीलाई तपाईँ जस्तै बनाइदिन्छु भने। त्यतिखेर मलाई यस्तो महसुस हुन्छ कि म एकदम दङ्ग पर्छु कि एकदम खुसी लाग्छ, म जस्तै बनाइदियो भनेर भन्न आएपछि आएको सुनेर म त दङ्ग पर्छु। त्यो जमानामा, हाम्रो जमानामा कस्तो भयो हामीलाई, अब आएर जमानै फरक भइसक्यो। भनेपछि यो अब तपाईँ जस्तै बनाइदियो भन्दाखेरि मनमा भन्न नसके पनि मनमा आनन्द छैन, ए मैले सिकेको राम्रै रहेछ भन्ने कुरा मलाई महसुस हुन्छ।
नाटक नृत्यलाई, नाटकमा एकछिनमा आउला हामी, नृत्यलाई चाहिँ पहिला हेर्ने दृष्टिकोण र अहिले हेर्ने दृष्टिकोणमा के फरक पाउनुहुन्छ? यहाँले पहिला काम गर्दा यहाँलाई गाह्रो थियो भनेर भन्नुभएको छ होइन?
हजुर।
हेर्ने दृष्टिकोण ना भएको छ यो समयमा?
उहिलेको दृष्टिकोण र अहिलेको दृष्टिकोणमा धेरै फरक छ। किनभने उहिले नाच्ने मान्छे न जस्तो बिग्रिएको मान्छे कोही हुँदैन भन्ने ठान्छ। उहिलेको जमानामा मैले नाचेँ, मैले नाचै गरेर म छोड्छु आमा तपाईँ नरिसाउनुहोस् भन्ने आमालाई फकाउँदै म हुँदा हुँदा अर्को मेरो परिवारलाई पनि मन नपर्ने, मेरो दाइलाई मात्रै मनपर्ने क्या। उहाँले गर्दाखेरि अब लुकाएर छिपाएर घरमा आफू पहिला गएर ढोका खोलेर बस्ने त्यस्तोसम्म गर्नुभयो होइन। अनि पछि गएर म एकाडेमीमा 21 सालमा म जोइन हुन गएँ ट्रेनिङ त्यही संस्थाबाट। त्यहाँ ट्रेनिङ खुलेको रहेछ, ट्रेनिङमा हामीले गएर त्यहाँ इन्टरभ्यू दिएर हामीले ट्रेनिङ गर्न पाएको हो 3 वर्ष। अब इन्टरभ्यूमा अहिले जस्तै राष्ट्रिय कवि माधव प्रसाद घिमिरेज्यू पनि हुनुहुन्थ्यो, उहाँले नै मलाई इन्टरभ्यू लिनुभएको थियो। र बालकिन समयजी पनि हुनुहुन्थ्यो, सिद्धिचरण श्रेष्ठज्यू पनि हुनुहुन्थ्यो। उहाँहरू बसेर हामीलाई इन्टरभ्यू लिनुभएको हो। त्यतिखेर हामीलाई इन्टरभ्यू भन्ने पनि थाहा छैन, कसरी दिने भने ए भन्नुहुन्थ्यो, ल आऊ ल नाच, एउटा नाच भन्नुभयो, एउटा नाचेँ। अनि बालकिन समयज्यूले अर्को आउँछ भन्नुभयो, आउँछ भने अर्को पनि नाचेँ। फेरि माधव सरले के भन्नुभयो भने मैले टाउको मात्रै हलाएँ, ल गर भने मलाई यसो गर्नुभयो, ल नानी गर एउटा अर्को भने भन्नुभयो। अनि म गएर अर्को एउटा नाचेपछि मैले अरूले एउटा नाच्ने मैले 3टा नाचेँ त्यहाँ। नाचेपछि ल अब तिमी यहाँ ट्रेनिङमा आउन सक्छौ भनेर भन्नुभयो के माधव सरले, माधव प्रसाद सरले भन्नुभयो।
हजुर।
र तिमी ट्रेनिङमा आउन सक्छ भन्नुभयो, सक्छु भने टाउको हलाएँ। अनि त्यसपछि ल अनि रामशरण दर्नालज्यूको कुरा नाउँ त सुनिराख्नु भयो होला यहाँले, उहाँले ल रामशरण दर्नालज्यू उहाँ त्यो बच्चालाई वर्ष बढाएर भए पनि ट्रेनिङमा राखिदियो भन्नुभयो के माधव प्रसाद सरले। ठुलो ठाउँ मैले पाएँ, मैले उहाँले गर्दाखेरि मैले ट्रेनिङ पाएँ। 3 वर्ष ट्रेनिङको लागि म योग्य बनेँ र त्यहीबाट म अहिलेसम्म यहाँ छु। र मलाई उहाँहरूले हुर्काउनु भयो, एउटा कलाकार बनाउनु भयो। नाचेर पनि यति ठुलो पुरस्कार, 15,000को पुरस्कार थियो होइन, पैसा पनि पाउने रहेछ, यत्रो ठुलो पुरस्कार पनि पाउने रहेछ, महिलामा पहिलोचोटि पुरस्कार पनि पाउने रहेछ भनेर उहाँहरू सबै दङ्ग भएर उल्टै सगन दिन पनि ल्याए मलाई। अब म त्यति बेला कति खुसी भएँ होला। म 12-13 वर्ष आफन्त गाउँ पनि गइनँ, किनभने जहाँ गए पनि भोजसोज गए पनि एउटा नाच नाच न भनेर हेपेर भन्थ्यो। अनि खानुभन्दा बरु नखानु जानु नै जाति हो भने म कहिले पनि आफ्नो मान्छेसँग काम म भोज गइनँ, 12-13 वर्ष म गइनँ। जब मैले पुरस्कार पाएँ त्यहाँदेखि उनीहरूले सबैले मलाई मान्न थाल्यो, ए नाच भनेको राम्रो रहेछ, नाच गान गर्नुपर्ने रहेछ भनेर बुझिसकेपछि मात्रै म सबै ठाउँमा उहाँहरूको घर घरमा भएर म गएको थिएँ। त्यस कारणले सबैले नाच्ने पनि नराम्रो होइन रहेछ भन्ने कुरा बुझ्नुभयो क्या उहाँहरूले।
यहाँको चाहिँ अब नाटकसँगको अनुभव चाहिँ के कस्तो रह्यो म्याम? नाटकसँग कसरी जोडिनु भयो? यता नाच्दै हुनुहुन्थ्यो होइन, त्यसपछिबाट नाटकमा यहाँको प्रवेश कसरी भयो?
हजुर हजुर। अब अहिलेको दृष्टिकोण चाहिँ मैले भन्नुभयो, अहिलेको यो जेनेरेसनलाई त कति सजिलो छ भने बच्चाले जे इच्छा गर्यो त्यही गराउँछु भन्छ आमा बाउले होइन। अब के गर्ने, नाच्ने गाउने गीत गाउने खेल्ने जे गरे पनि उसको अनुसार गर्नु पाउँछ।
हजुर।
कति फरक भयो हेर्न दृष्टि अहिलेको जमानामा, पहिला र अहिलेकोमा धेरै फरक छ। अहिले पैसा हामी चाहिँ नि यसै सिक्न जाने, अहिले पैसा तिरी तिरी सिक्ने हो। हाम्रो जमानामा सिक्ने आउने मान्छे छैन, अहिले चाहिँ सिक्नलाई पैसा तिरेर सिक्नुपर्छ भनेपछि त धेरै फरक भइसक्यो। अहिले आमा बाउ नै एकदम सचेत भइसक्यो, बच्चाहरूले जे इच्छा गरे त्यसमा हामीले उसको इच्छा अनुसार गर्नुपर्छ भन्ने भयो। धेरै फरक छ अहिले।
ठिकै छ, हामी नाटकमा एकछिनमा जाउँ ल।
अनि अब नाच
मैले यहाँलाई यति बेला झट्ट एउटा प्रश्न आयो कि यहाँलाई एकदमै गाह्रो भएको रहेछ, त्यो बेलामा चाहिँ यहाँले बोल्नु भएको कुनै झुट, ठुलो झुट बोल्नु भएको छ नाच्नको लागि घर परिवारबाट?
ठुलो झुट भनेको कसरी
झुट बोलेर चाहिँ, केही झुट बोलेर नाच्नको लागि चाहिँ होइन, नाच्न नगएको भनेर अर्थ गरे के काम भनेर निस्केर नाच्न जानुभएको घटनाहरू छ?
गर्नुपर्छ, त्यसरी त्यसै पनि गर्नुपर्छ। किन भन्दाखेरि त्यस्तो नाच्नु भनेर जाने होइन कि अब साथीभाइसँग अब स्कुलै नगइकन 6-6 महिना स्कुल नगएर गुरु कहाँ सिक्न जान्थेँ हामी। गुरु कहाँ आएन भने नाच सिकाउँदैन। गुरुले के गर्छ भने घर बनाइराखेको छ, त्यो घर बनाउने ठाउँमा हामीलाई माटो मुसाउने, इँटा बनाउने, इँटा बोकाउने, त्यो बोक्नलाई हामी स्कुलै नगइकन किताब लिएर जाने, गुरुको ठाउँमा किताब राख्यो, 4 बजेसम्म गुरु कहाँ बस्यो, अनि 4 बजेपछि स्कुल गएको भनेर घर आयो। त्यसरी हामीले 6 महिना गरेपछि स्कुलबाट घरमा तिमीहरू बच्चाहरू 6-6 महिना भइसक्यो, के भयो, बिरामी भयो कि के भयो भने स्कुलबाट घरमा सोध्न पठाएपछि मात्रै घरको मान्छेले थाहा पायो। हामीले अब फटा कुरा त कति गरे होला हामीले। अब गुरु कहाँ गएन भने हामीलाई नाच सिकाउँदैन, त्यो माटो मुसेन, त्यो इँटा बनाएन, इँटा बोकेन भने हामीलाई गर्दैन। अनि नाच सिक्नुको लागि हामीले त्यो सबै गर्थ्यौँ हामी। इँटा पनि बोक्थेँ, माटो पनि मुछ्थेँ, उहाँले जे जे भन्यो त्यो के अरे बाँसको भर्याङमा पनि चढ्थेँ इँटा बोकेर। त्यो सबै गरेपछि उहाँले एकछिन हामीलाई नाच सिकाउनुहुन्थ्यो। त्यो गरुन्जेल स्कुलको सबै सक्यो। अब पैसा तिर्न ल्याएन, 6 महिना भयो स्कुल पनि आउँदैन, बिरामी छ कि क्या हो, अहिले जस्तो तुरुन्दा तुरुन्तै हेर्ने होइन भनेर सोध्न आउँदा स्कुलै गएन भन्ने कुरा थाहा भयो नि घरमा। अनि त्यसपछि त हामीलाई कहाँ जाने र हामी, ल अब कुटाइ पनि भइगयो, डान्स सिक्न पनि बन्द भयो, सबै कुरा त्यहाँ भयो नि।
हो।
भएपछि किन गर्दाखेरि गुरु कहाँ हामी के गर्नुभयो त स्कुल नगएर माटो मुछ्न गएको, इँटा बनाउन गएको, इँटा बोकेर आएको। गुरुको सन्तानलाई म अहिले पनि भन्छु, यो हाम्रो घर, हामीले बनाएको घर, यो एक एक इँटाको मतलब हाम्रो मेहनत छ भनेर अहिले पनि भन्छु, यो घर हाम्रो हो भन्छु। हाँस्छ छोरा नातिहरू त हाँस्छ नि, हाँस्छ। अब गुरु त उहिले फेरि हामीलाई ऊ गर्नुभएको थियो गुरुले। त्यसैले अब त्यतिखेर त्यसो गरेर हामीले दुःख कष्ट गरे सही भएको कुरा पनि गर्यो, नभएको कुरा पनि गर्यो। स्कुल जान्छु भने 6-6 महिना 1 वर्ष लस भयो, हाम्रो स्कुलै छैन, पैसा पनि तिर्दिनँ, ल त्यही नाचमा चाहिँ गर, नाचैले खुवाउँछ, नाचैले तिमीहरूलाई स्कुल पुऱ्याउँछ, ल भइगयो भनेर छोड्यो आमाले त 6 महिना, ल जानु परेन भनेर, स्कुल पनि जानु परेन, नाच सिक्नु पनि परेन, घरै बसेर खाइराख भनेर पनि गाली गर्नुभयो। अब के गर्ने, त्यो 6 महिना यत्तिकै बित्यो, अर्को 6 महिना बित्यो, अर्को वर्षमा 1 वर्ष हाम्रो बित्यो स्कुलमा जाने, अर्को वर्षमा मात्रै हामी फेरि भर्ना भयो। अब गर्दिनँ गर्दिनँ भनेर भर्ना भयो। गुरु कहाँ पनि गयो बच्चा, अब तिमीहरूको बच्चा स्कुल गएन भन्ने कुरा त मलाई के थाहा छ भन्नुभयो उहाँले। अब किताब लिएर आउँछ त्यहाँ, पहिला पहिला ब्याग पनि छैन, यसरी किताब बोक्नु पर्थ्यो, किताब फ्याँक्यो, इँटा बोक्यो। यसरी गुरुको सेवा गरेको छु नि हामीले।
हजुर। हजुर, त्यही त, नृत्यको लागि घरबाट जुट पनि बोलियो, इँटा पनि बोकियो, घर बनाइयो, त्यस्तो पनिसमेन्टहरू पनि पाइयो होइन।
ओके
त्यस्तो दुःख गरेर चाहिँ आफूले भनौँ न एक खालको ना के अरे यो नृत्यलाई जोगाएर यहाँसम्म ल्याइयो।
पाइयो।
अहिलेको नृत्य देख्दा यहाँलाई कस्तो लाग्छ?
मलाई कुनै कुनै बेला त अहिलेको नृत्य देख्दा नि रुन मन लाग्छ। किन भन्नुहोस् न, किन भन्दाखेरि नि अब जस्तै हामी लोकनाच गर्छौँ, त्यसमा आफ्नो किसिमले कति कति केही चल्न पाइन्छ, लोक भाकामा लोकनाचमा हामी केही यताउति गर्न पाइन्छ, तर शास्त्रीय नृत्यमा हामीले यताउति गर्न पाइँदैन। शास्त्रमा जे लेखेछ त्यही गर्नुपर्छ, त्यसको बन्देज छ होइन। अब बन्देज अनुसार हामीले गर्नुपर्छ। बन्देज भन्नाले उसको वेशभूषा छ, उसको भाव छ, उसको ताल छ, सुर छ, गीत छ, त्यो अनुसार हामीले गर्ने हो। त्यो अनुसार लुगा लाउने हो, त्यो अनुसार जो जस्तो शास्त्रीयमा लेखेको त्यो अनुसार गर्ने हो।
अब त्योभन्दा बाहेक निर्देशकले पनि त्यसलाई यताउति गर्न पाइँदैन, गर्न सक्दैन। भनेपछि अहिलेको नाचलाई गर्छन् शास्त्रीय नाच। नाच कहाँ हो, मान्छे कहाँ हो, ऱ्याप कुनै बेला राख्छ, कुनै बेला जिम गर्छ। भनेपछि रुन मन लाग्छ। एक दिन उठेर हिँडेको छु नाच हेरेर, एकेडेमीमा कमलाडीमा नाच हेरेर म जुरुक्क कसैलाई केही नभनेको म जुरुक्क उठेर हिँडेको छु। मैले हेर्नै सकेन त्यो नाच, कुन कार्यक्रम थियो, के कार्यक्रम थियो। एउटा नाच भनेको छ, अर्को नाच गरेको छ, एउटा लुगा भनेको छ, अर्को लुगा लगाएको छ, एउटा नाचको आधा ऱ्याप आधा शास्त्रीय। अहिले मैले हेर्नै नसकेर म बाहिर पनि निस्केको छु, म कसैसँग केही नबोलेर म बाहिर पनि निस्केको छु। हेर्नुहोस्, त्यसरी पनि गर्ने भयो अहिले आएर। त्यो चाहिँ नि बिगार्न पाइँदैन। जसले जसले गरे पनि सिकाए पनि उहाँहरूसँग मेरो रिक्वेस्ट छ कि जे भनेको छ त्यही गराइदिनुहोस्। हाम्रो संस्कृति बचिरहेको छ त्यति गऱ्यो भने। गर्न त सबैले सबै गर्न सक्छ, तर नगरौँ हामीले, आफ्नो ठाउँमा ठाउँ राखिदिनुहोस्, त्यो भनेको अनुसार शास्त्रीय भनेको शास्त्रीय नै रहिरहोस् भन्ने मेरो चाहना के। त्यस्तो पनि गरेको छ अहिले नाचलाई उतार चढाउ पनि गरेको छ क्या, चाहिँ पाइँदैन जस्तो लाग्छ।
क्लासिकल डान्सको चाहिँ मोह भनौँ, आकर्षण भनौँ, नयाँ पुस्ताहरूमा चाहिँ घट्दै गएको हो म्याम?
एक टाका त 10-12 वर्ष त घट्दै पुरै घट्दै गयो। शास्त्रीय भनेपछि मान्छेलाई इन्ट्रेस्टै छैन, किनभने त्यो स्लो डान्स छ, स्लो गर्नै मन लाग्दैन उहाँहरूलाई होइन। अहिलेको बच्चाहरूलाई स्लो गर्नै मन लाग्दैन र हराएरै गएको जस्तो पनि भयो। र हाम्रो शास्त्रीय नाच विदेशमा पनि हामीले धेरै गऱ्यौँ। अरू डान्सभन्दा शास्त्रीय डान्सलाई उनीहरूले महत्त्व दिन्छ, राम्रो ठान्छ, एकचोटि हेरेर दुईचोटि पनि गर भन्छ। त्यो हामीले गरेरै आएको हो। त्यति बाहिरको मान्छेले हामीलाई महत्त्व दिएर हामी नाच्यौँ। तर आफ्नै ठाउँ आफ्नै देशमालाई चाहिँ नि अलि महत्त्व कम भयो। तर अहिले अब 1-2 वर्ष भयो, अब शास्त्रीय नाचको मतलब समय आयो जस्तो लाग्छ मलाई। अब खोजीरीति गरेर सिक्न थालेछ। अब कुनै बेला कसको के हुन्छ कसको के हुनु भने अहिले चाहिँ नि दिन आएको छ शास्त्रीय नाचको। अहिले खोज्दै हिँड्दै गुरु कहाँ छ के छ भन्दै खोज्दै गरेर अहिले त रिसर्च पनि गर्न लागेको छ। अहिले चाहिँ नि शास्त्रीय नाचको दिन आएको जस्तो लाग्छ। अब गर्दैन होला जस्तो लाग्छ मलाई, जथाभावी गर्दैन जस्तो लाग्छ।
प्रवेश कसरी भयो?
अब म वास्तवमा डान्स गर्ने एउटा नृत्यकार नै हो। अब नृत्यकार हुँदाहुँदै पनि नाटक गर्ने चाहिँ नि के छ भने नाटक पनि गरौँ न भन्ने भयो। अब बच्चामा त गरिनँ, अब अलिक ठुलो भएपछि एउटा नाटक कस्तो भने नेवारीमा किसिन्याइमा मदनमान भन्ने सुनिराख्नु भयो होला, धेरै चलिएको नाटक 2042-43 सालको कुरा, जसले मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, श्रीहरि जस्तो मान्छेले हामीले गरेको थियो एउटा नाटक, पहिलो नाटक मेरो गरेको एकेडेमीमै देखाएको थियो त्यो नाटक। वर्षौँ वर्ष महिनौ महिना चल्यो त्यो नाटक। नाटक हेर्ने आउने मान्छे हाँस्दा हाँस्दा मुर्छै परेको पनि पर्यो त्यहाँ, त्यति हँसाउने नाच। अब हरिवंश आचार्यले नेवारी नजानेको मान्छेले नेवारी बोलेको होइन, सूर्यमाला चन्द्रमाला हिरोइन खेलेको, उहाँ त त्यति नेवारी बोल्नुहुन्न, नेवारी राम्रोसँग नाटक गर्नुभयो। यति भिड भयो, यति भिड भयो, बाइचान्स के भएर त्यो बन्द भयो, हावाहुरी के लाएर बन्द भयो, बन्दै नहुने, नत्र महिनौ महिनौ चल्ने नाटक यस्तो चलेको यस्तो चलेको हो, हाँसेर मुर्छा भएर त्यहीँबाट इमर्जेन्सीमा लानुपर्ने गरी पनि अडियन्सहरू हाँस्यो, त्यस्तो गरी हाँस्यो भन्दाखेरि त्यो नाटक धेरैसम्म चल्यो, धेरै त्यो क्यासेटहरू पनि निस्क्यो, क्यासेट पनि राम्रोसँग बिक्री भयो घर घरमा। त्यो अहिले जस्तो त्यो छैन, त्यो क्यासेट सुन्ने मात्रै हो, क्यासेट पनि बेसगरी चल्यो। र अहिले हिजो अस्ति पनि एउटा फिल्ममा हाम्रो मनकृष्ण दाइले भेटेको थिएँ, ओहो त्यति बेलाको है भनेर भन्नुहुन्थ्यो कि। अहिले पनि त्यो नाटकको ऊ सम्झिराख्नु भएको छ उहाँले, अँ है रमाइलो भएको थियो, रमाइलो गरेको थियौँ हामीले भन्नुभयो त्यो स्टेज नाटक।
त्यसपछि अर्को अर्को गरेँ। अहिले जुन अहिले यसमा पनि आइराखेको छ त्यो कोरोना जस्तै हो सीताला माइजूको सिनारिया भनेर, अहिले कति भाग पुगेछ मैले हेरेको पनि छैन, त्यो अहिले युट्युबमा दिइरहेछ। त्यो पनि महामारी नै हो एक किसिमको, उहिले नै हामीले गरिसकेका थियौँ त्यो।
हजुर।
अहिले जुन कोरोना भन्यो त्यतिखेर कोरोना भन्न नआएर होला, महामारी त चलेकै हो नि। त्यो महामारीकै एउटा कथामा आधारित त्यो नाटक हो, त्यो पनि नाटकै हो। नाटक गरेकै त्यो धेरै लामो 3 घन्टाको छ त्यो नाटक गरेको, अहिले भाग भाग गरेर अहिले युट्युबमा दिइराखेको छ। र उहिलेको कोरोना भन्नुपर्छ त्यो उहिलेको, त्यसरी महामारी आएको थियो अहिले जस्तै।
महामारी महाहरू नामहरू परिवर्तन भयो, महामारी त समय क्रममा आइ नै रहेका थिए त्यो भनौँ।
अब थाहा भएन समय अनुसार। हजुर हजुर हजुर, हैजा आयो, हरेक महामारी आयो अहिले जस्तै।
यहाँको नाटक र हजुर म्यामसँग त यत्रो लामो यात्रामा अविस्मरणीय रमाइला क्षणहरू त कति होला नि कति, तर विगतलाई सम्झिएर कुनै एउटा रमाइलो घटना सेयर गर्नुहुन्छ?
हजुर भन्नुहोस्। हुन्छ नि, किन हुँदैन। कस्तो खालको तपाईँलाई अब रमाइलो बनाउने, मैले रमाइलो धेरै धेरै प्रकारको छ होइन, धेरै प्रकारको, धेरै सङ्घर्ष, धेरै हाम्रो स्टेजको।
यहाँ?
म दुईटा कुरा स्टेजको, म त स्टेजको मान्छे हो नि होइन, रङ्गमञ्चको मान्छे।
हजुर
जस्तै अब शैली थिएटर भने म थिएटरको मान्छे हुने होइन। थिएटरमा हाम्रो लाइभ कार्यक्रम हुन्थ्यो, कति घटनाहरू घट्छ त्यहाँ होइन।
हजुर।
अहिले जस्तो केही छैन, गयो कि गयो गयो नि थिएटरमा त छैन। अब तपाईँहरूको यो शैली थिएटर भन्ने नाउँले नै म प्रभावित भएको छु, एकदमै प्रभावित भएको छु म। शैली संवाद एकदमै म प्रभावित छु, त्यसको लागि धेरै धन्यवाद छ। यो शैली थिएटर भन्ने जो शैली संवाद भन्ने जसले नाउँ राख्नु भएको छ उहाँहरूलाई धेरै धेरै म एकदमै नमस्कार गर्न चाहन्छु।
Thank you so much, ma'am. Thank you so much.
राम्रो नाउँ छ। अब थिएटरमा भनेको मतलब त्यो स्टेजलाई हामीले एक जमानामा नाचघरमा, म नाचघरमा पनि काम गर्थेँ पहिला। नाचघरमा शान्ति क्रान्ति भन्ने एउटा ब्याले चलिरहेको थियो, शान्ति क्रान्ति भन्ने एउटा ब्याले। त्यसमा हिरोइन बिमला दिदी हुनुहुन्थ्यो। हामी चाहिँ नि अब त्यतिखेर सानो सानै थिएँ, 25-26 सालको कुरा हो, सानो सानै थिएँ। अब हामीलाई के ठुलो रोल दिएला र, अब वसुन्धरा भूषाल मेरो मिल्ने साथी हो, ऊ र म स्टेजमा हामी त्यसमा खेलेको थिएँ। त्यसमा हामीलाई के गर्थ्यो भने त्यो क्रान्ति आएर हामीलाई मार्ने काट्ने रोल थियो हाम्रो। ऊ आएर हामीलाई मार्छ काट्छ र हामी रुख, त्यति बेला त साँच्चैकै रुख हाल्ने गमला हाल्ने गर्थ्यो नि, अहिले जस्तो त्यो प्लास्टिकको हाल्दैन, साँच्चैकै रुख काटेर हाल्थ्यो नि, बाँस काटेर हाल्थ्यो। र अनि हामी चाहिँ नि त्यो त्यसमा के हुन्छ भने हामी चाहिँ नि उसले अब हामीसँग झगडा ऊ गर्छ गर्छ गर्छ, हामीलाई मारेर छोड्छ, मारेर हामी रुखमाथि बस्नु गएको हुन्छ, रुखमाथि बस्या हुन्छ। एकतिर वसुन्धरा पछाडि, एकतिर म पछाडि भएपछि पछारिएको बेला त्यहाँ मुसा आयो, मुसा सानो सानो त्यो रुखमा मुसा आएर, हामी त मरेको मान्छे होइन, मुसा आएर हाम्रो जिउमा मुसा आयो। पहिला बसुको जिउमा गयो, बसु फित्रीको फित्रीको चल्न थाल्यो होइन। मैले यसो आँखाले यसो यसो गरिरहेको थिएँ, अनि उसले पनि मुख यसो यसो गरिरहेको थियो, यसो बोल्नु भएन, मर्या मान्छे भइसक्यो। त्यो मुसा त खुरखुर खुर गरेर मेरोतिर लाग्यो, मतिर आयो, म पनि चल्न थालेँ। दुवैजना अब मुसा आएपछि त मुखबाट स्वर पनि निस्कने, स्वर पनि निस्कने। अब कति चले हामी, चले, भित्रबाट अरू अरू मान्छेले नचल नचल भनेर इसारा गरिरहेको थियो हामीलाई, मरेको मान्छे चल्यो भने इसारा गरिरहेको थियो। अब हामी त बस्नै सकेन, ग्वारा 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 भयो त्यहाँ, लतपत लतपत हुन्। त्यो मुसाले हामीलाई छोड्या होइन। अब कति सय होला हामीले। अब त्यो दुईजनाको वार भइरहेछ त्यहाँ, क्रान्ति र शान्तिको वार भइरहेछ होइन। अब त्यहाँ सक्ने होइन, 10-15 मिनट त उनीहरूको वार छ। अब हामी त्यहाँ छुटिराख्नु पर्यो 10-15 मिनट। अब कति चले होला, कति कराए होला कि अब त्यहाँ मरेको मान्छे त्यस्तै चलेपछि त्यो कथाको उनै भएन नि, किन चले मरे मान्छे, किन बोले भयो, आफूलाई यहाँ बस्न सकेन।
हो।
र त्यो सिन मैले चाहिँ कहिले बिर्स्न सकेन। अनि त्यसपछि त्यो सकाएर भित्र आएँ, उसले गाली गर्यो, उसले गाली गर्यो, उसले गाली, हामी दुईजना रोएको रोइ रोएको रोइ रोएको रोइ गएपछि एउटा सरले बच्चाहरूको कुरा पनि सुन्ने, हाम्रो कुरा सुनि नै होइन, यो बच्चाहरूको कुरा पनि सुन्नु न, के भएर रोएको यिनीहरू, के भएर कराएको यिनीहरू भनेपछि अनि हामीलाई भएको वृत्तान्त कुरा हामीले सुनाएपछि उनीहरू सबैजना हाँस्यो। जसले हामीलाई गाली गरिरहेको थियो नि सबैजना हाँस्यो। अनि भइगयो भनेर हामीलाई फकायो, हामी पनि फक्यौँ, चियासिया खुवायौँ, खाएँ, त्यति बच्चा थियौँ हामी। भनेपछि हामी त्यस्तै 12-13 वर्ष होला, रो भनेपछि रुन जाने मान्छे रोइरहेको। अब अर्को एउटा घटना के भने पोखराकोमा गएको थिएँ हामी, पोखरामा को स्टेजमा नाचिरहेको थिएँ, दुईजना तामाङ सेलो गरिरहेको थिएँ मैले। एउटा मेरो पार्टनर हरायो, नाच्ने दुईजनाको संवाद नाचिरहेको छु, तामाङ सेलो नाचिरहेको छु, यसो हेरेको पार्टनरै छैन, कता गयो भनेर यसो हेरेको कोही छैन। ल किन नाच छोडेर गएको होला भन्छु। अब उसको पार्ट गएर पनि मेरो आइसक्यो, मेरोमा पनि त्यो छैन। यसो भित्र हेर्छु त सुरुवाल फुकालिरहेको उसले त, दुई तिनजनाले सुरुवाल तानिरहेको, किन तानिरहेको भने उसको इजार चुटेको रहेछ कि त्यहाँ इजार चुटेको रहेछ, भित्रबाट दुई चारजनाले त्यो इजार त्यो सुरुवाल तानिरहेको। अनि दौडेर मेरो पार्टमा त्यो आइपुग्यो कि, मलाई हात तान्ने थियो, उता लानु थियो, छैन त म त खाली बसिरहेको थिएँ र उसको सुरुवाल त्यो चुटेर भित्र एउटा त्यो ट्राउजर लगाइरहेको थियो, त्यही ट्राउजरमा त्यो बाहिर आयो कि, जाडो महिना थियो, सुरुवाल तामाङ सेलोको कालो सुरुवाल लगाइरहेको थियो, त्यो कालो सुरुवाल उनीहरूले तान्यो। अनि रिसाई रिसाई हामी नाचेको के, म चाहिँ नि त्यो कुरा सबै थाहा नै, किन तानेको कुरा पनि थाहा भएन, त्यो चाहिँ नि मसँग हाँसेर नाच्नु पर्ने ठाउँमा रिसाई रिसाई नाचिरहेको के, उसलाई बोर भएर रिसाई रिसाई नाच्यो। नाचसाच गाना सकेर भित्र गयौँ सबले। अब त्यो मान्छे इजार राख्ने मान्छे हुन्थ्यो पहिला, त्यो मान्छेले उसले कुट्यो के, यसरी टाउकोमा यसरी कुटेपछि किन कुटेको होला भन्ठाने त त्यो इजार चुटेर उसले राम्रोसँग राखेन भन्ने कुरामा त्यो रिसाएर नाच्या रहेछ। त्यो कुरा पनि म कहिले बिर्सिन्न। अनि हाँस भएर नाच्यौँ एउटा ब्यालीमा, हाँस अन्नपूर्ण ब्याली भन्ने थियो, त्यो ब्यालीमा म हिरोइन थिएँ। त्यो बेला म त्यतिखेर एउटा हाँस भएर एउटा पार्ट मात्रै गरेको थिएँ पोखरामै। हाँस भएर नाचेको, हाँसको त त्यो टाउकै छैन, टाउको मात्रै यसरी गरे, टाउको त कता खस्यो खस्यो, सबैको टाउको छ, मेरो मात्रै टाउको छैन हाँसको। ए टाउको खोइ भन्छ सबैले, यसरी टाउको हलाउने थियो, मेरो मात्रै टाउको हलिरहेको, त्यो टाउको हलाउनु पर्ने, हाँसको टाउकै छैन, पखेटा मात्रै छ, पखेटा मात्रै यसो यसो गरिरहेको है। अनि सबैले गाली गर्न थाल्यो। अनि एउटा मान्छेले फ्याक्क त्यो हाँसको टाउको नि फ्याल्यो, भित्रबाट राखेर आएको रहेछ, मैले ठ्याक्क फ्याल्यो, म पनि फ्याक्क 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 गरेर त्यो टाउकोतिर गएँ, सबैको हेरेँ टाउको छ, मेरो मात्रै छैन। त्यो टाउको यसो राखेर फ्याक्क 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 गरिरहेको के, त्यो हाँस जस्तै यसो पनि राखेँ, यसो फ्याक्क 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 चलिरहे, ठ्याक्क राखेँ, अनि फेरि फ्याक्क फ्याक्क गरिरहेको के। त्यो नाचको टाइमिङमा छोडेन, नाचको टाइमिङ अनुसारै त्यो राखेँ, अनि फ्याक्क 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 गरिरहेँ, अनि सबैजना हाँस्यो। त्यो पनि मैले कहिले बिर्सिनँ। हेर्नुहोस्, जिन्दगीको आफ्नो यस्तो घटना नाटकमा पनि थुप्रै छ र नाचमा पनि थुप्रै छ। अब धेरै भनेर साध्य नै छैन यहाँहरूलाई है, धेरै कुराहरू छ,
हजुर हजुर, हो, अन स्टेज हुँदाखेरि चाहिँ विभिन्न घटनाहरू घट्छन् होइन?
धेरै घटनाहरू घट्ने रहेछ। अब 10 मिनट म्युजिक नै हराउँछ हाम्रो एकाडेमीमा।
हो।
ब्याले गरिरहेको थिएँ अन्नपूर्ण गुराँस र गुलाब भन्ने एउटा ब्याले गरिरहेको थिएँ, 12 जना स्टेजमा थियौँ हामी। 12 जनामा 10 मिनट नाचिसक्यौँ अमर गुरुङ दाईको म्युजिकमा। 10 मिनट हामीले नाचिसक्यौँ म्युजिकमा। 10 मिनटपछि त्यो म्युजिक कसरी भयो भने 1 2 3 4 आएर सुरुदेखि सुरु भयो। ल हेर्नुहोस्, अब 10 मिनट नाच हाम्रो गइसक्यो, अब सुरुदेखि त्यो 1 2 3 4 फेरि नाच फेरि सुरु भयो।
हो।
त्यो बाहिरको विदेशी पाहुना आइरहेको ठुलै प्रोग्राम थियो, राजकुमारको आउनु भएको थियो। अब 1 2 3 4 सुरुदेखि अब के गर्यो होला, 10 मिनट हामी स्टेज 12 जना के गर्यो, त्यो पोजिसनमै भएको बेला त्यो ऊ भयो। अब के गर्यो के गर्यो हामीले 10 जनाले कुरा भन्दै उसले यो गर यसले गर्दै कुरा भन्दै 10 मिनट हामीले यसरी बिताएको पनि छु स्टेजमा। हेर्नुहोस्, जब 10 मिनट सकेपछि त्यो रेगुलर म्युजिक आयो, फेरि त्यहाँबाट हाम्रो अर्को नाच सुरु भयो। त्यही नाच त 10 मिनट सुरु गर्नु भएन, गरिसकेका थियौँ। अनि हामीले के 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 10-12 जनाले के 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 मिलाएर 10 मिनट पछिको डान्समा हामीले ठ्याक्क मिलायौँ। पछि थाहा भएन, र उल्टो हामीलाई स्याबास भनेर स्याबास पनि पाएँ। स्टेजभित्र आएपछि किन स्याबास, गाली गर्नु स्याबास गर्ने होला भनेर भन्ठानेको त राम्रो लाग्यो। त्यो राजकुमारले राम्रो भनेर गयो। तपाईँहरूलाई पिकनिक जाने 10,000 रुपियाँ पनि हामीले दिएका छौँ, मिठाई खान 500 रुपियाँ पनि हामीले दिएका छौँ, ल मिठाई किनेर सबैलाई खुवाऊ भनेर मिठाई पनि खान पाएँ। त्यसरी बिग्रिए पनि त्यसरी बिग्रिँदो रहेछ भनेको नि, रमाइलो हुने रहेछ कुनै बेला त। त्यो त एकाडेमीकै कार्यक्रम हो, एकाडेमीभित्रकै ठुलै प्रोग्राममा त्यसरी हामीले बिग्रिएर पनि सपारेको छु, सपारेको भयो, अब बिग्रिएको थाहा भएन उहाँहरूलाई, हामीले मात्रै थाहा भयो।
हजुर म्याम। ए त्यो स्टेजको ब्युटी नै, लाइभको ब्युटी नै सायद त्यही होला कि त्यही घटना घट्छ, त्यो घटनालाई चाहिँ त्यति बेलै ट्याकल गरेर गर्न सकिन्छ, त्यो नै ब्युटी होला।
ट्याकल ट्याकटुक ट्याकटुक मिलाएर 10 मिनटसम्म हामीले के गरेँ के गर्यौँ, अब त्यहाँ कस्तो पेसेन्ट बनाएँ, के गरेँ, कहाँ गयो, मुखले भन्दा भन्दै गएको।
अब
अनि 10 मिनटपछि त्यो अर्को म्युजिक आउनु पर्थ्यो, त्यसमा आयो, त्यसमा सबैले मिलायो, ठ्याक्क मिल्यो, धेरै राम्रो भयो।
त्यही त
अब पिकनिक जानु पैसा पनि पाएँ, मिठाई खानु पैसा पनि पाएँ। हेर्नुहोस् त, त्यस्तो हुने रहेछ कुनै बेला त बिग्रिएर।
बिग्रेर। हस् म्याम, अब हामी यहाँको चाहिँ यात्रा टेलिफिल्म र फिल्मसँग पनि भयो, फिल्मसँग कसरी जोडिनु भयो त्यतातिर लागौँ न।
अब फिल्मसँग भनेको मलाई फिल्मसँग इन्ट्रेस्ट छ। अब म फिल्म खेल्छु भने त कतै गएको छैन। अब मेरो अनुहार हेरेर, मेरो वर्ष हेरेर फिट छ भने कसैले मलाई बोलाउँछ र बोलाएको ठाउँमा मैले गरेर गरे हो होइन, उहाँहरूले बोलाउनुहुन्छ, मैले गर्ने हो। अब मलाई कसलाई बोलाउँछ, एउटा नाच्ने मान्छेलाई फिल्म खेल्न कसले बोलाउँछ भन्ने भयो। र पहिला मैले माया सुरु गरेँ हो, मनको बान त्यो फिल्म नै सुरु गरेँ, त्यसमा नाचगान हामी गर्थ्यौँ। थुप्रै छ नि, माइती घर, मनको बान, परिवर्तन, सबै कुरा हामी सँगसँगै नाचेर हामी आएको हो। पछिबाट मैले डाइलग पनि भन्न थाले हो। फिल्मको विषय सुटिङ कसरी गर्ने त मलाई थाहा थियो पहिलेदेखि नै। र अहिले अब डाइलग आफूले भन्नुपर्दा अलिकति गाह्रो जस्तो भयो, पछि बानी पनि भयो। अब सुटिङ के कसरी कट गर्छ, कसरी भन्छ भन्ने कुरा त मलाई पहिल्यै थाहा भइसकेको थियो। र अब फिल्म अहिले डाइलग भन्दाखेरि मैले गर्न सकेँ, भगवान्को कृपाले, सबैको आशीर्वादले मैले गर्न सकेँ। र अनि त्यसपछि मेरो फिल्म लाइनमा अब गरे हुन्छ जस्तो भयो। अनि उसले बोलायो, उसले बोलायो, उसले बोलायो, गर्दा गर्दै मैले 20-25 वटा फिल्म पनि खेलिहालेँ जस्तो लाग्यो। अहिले
यहाँले भन्नुहोस् त म्याम।
भर्खरै दुईवटा नयाँ फिल्म सकाएको छु। यो लकडाउन हुन अगाडि सकेको, डबिङ गर्नै बाँकी छ। मोहनकृष्ण दाईसँगै छ दुईवटा फिल्म मेरो अहिले नयाँ, एउटा डबिङ बाँकी छ, एउटा डबिङ सकिसकेको छ, नत्र अस्ति नै आइसकेको थियो।
हजुर, विभिन्न ठाउँहरू घुम्नु पनि भयो म्याम, यात्राहरू गर्नुभयो होइन?
हजुर
यात्राबाट चाहिँ सिक्ने कुराहरू के के रह्यो अनि यात्राका पनि रमाइला क्षणहरू सम्झिनुहुन्छ होला?
छ। अब यात्रा त म धेरै देशमा घुमेँ बसेँ होइन, भनेपछि यात्रा त अब त्यो मात्रै होइन, मलाई त सजिलो के भने मेरो श्रीमान पनि कलाकार हुनुभएको हुनाले जहाँ गए पनि हामी सँगै हुन्थ्यौँ कि। यात्रालाई पनि मैले सजिलैसँग मैले पार गरेँ भन्नुपर्छ। एकदम नाच पनि सँगै गर्थेँ, यात्रा पनि हाम्रो सँगै हुन्थ्यो र घरको माहौल राम्रो भयो र मैले यहाँसम्म अहिलेसम्म नाचमा टिकेर बस्न सकेँ। त्यसैले अब विदेशको यात्रा भने नि म
हजुर, बिहे।
विदेशको यात्रामा म शास्त्रीय पनि चर्या पनि गर्थेँ, लोक पनि गर्थेँ, सानो एक पार्ट दुई पार्टको ब्याले ओपेरा पनि गर्थेँ। त्यहाँ त लामो गर्न भ्याउँदैन, फेरि यो फेस्टिभल हुन्छ, फेस्टिभलमा आफ्नो आफ्नो कल्चर देखाउने हुन्छ। फेस्टिभलमा पनि धेरै ठाउँमा घुमेँ र त्यो घुम्ने मौका मैले पाएँ। भन्दा मैले सबैभन्दा राम्रो मतलब देशमा धेरै राम्रो राम्रो कार्यक्रम धेरै उहाँहरूको एउटा देशको मात्रै होइन, त्यहाँ 15-16वटा देश पनि आउँछ, उहाँहरूको सबै नाच पनि हेरेँ, उहाँहरूसँग यसरी डिस्कस गर्न पनि मौका मिल्यो उसमा। त्यसैले उहाँहरूको कल्चरसँग पनि यो यहाँको डान्स यस्तो हुने रहेछ, यहाँको डान्स यस्तो हुने रहेछ भन्ने अलिअलि आइडिया हामीलाई पनि भयो।
त्यति हामीले राम्रो मौका लिन पायो। र हामीले स्पेसल जाने हो, स्पेसल कार्यक्रमैमा जाने हो भने आफ्नै मात्रै कार्यक्रम हुन्छ होइन। अब जस्तै अब एकाडेमीबाट गयो भने आफ्नै मात्रै कार्यक्रम हुन्छ, अरू देशको हुँदैन। बाहिर संस्थाबाट गयो भने फेस्टिभलमा हामी गएको हुन्छ, फेस्टिभलसँग हाम्रो सम्बन्धित हुन्छ। अब फेस्टिभलमा पनि संसारको मान्छे 200-300 मान्छे भेट हुन्छ र हाम्रो एकाडेमीको कार्यक्रममा भिआइपी मात्रै भेट हुन्छ, भिआइपी कार्यक्रम हुन्छ, भिआइपी सो हुन्छ, त्यसरी नै हामी फर्किन्थ्यौँ। त्यो हुन्थ्यो, त्यति हामीलाई फरक छ। र फेस्टिभलको जानुको अर्थ सबै मान्छेसँग हाम्रो भेटघाट, सबै मान्छेसँग हाम्रो परिचय हुन्थ्यो। र अब उहाँकोबाट जाँदाखेरि भिआइपीसँग हाम्रो परिचय हुन्छ, भिआइपी कार्यक्रम हुन्थ्यो, भिआइपीसँगै कार्यक्रम गरेर हामी फर्किन्थ्यौँ। र हामीले विदेशमा गएर धेरै कुराहरू पनि सिक्यौँ।
हजुर म्याम, के अरे अहिले पनि विवाहपछि चाहिँ काम गर्न नसक्ने स्थितिहरू, नसक्ने सिचुएसनहरू धेरैमा छ कि यहाँका साथीहरू यहाँले सम्झिनुहुन्छ जो चाहिँ पहिला सँगै हुनुहुन्थ्यो, विवाहपछि निरन्तरता दिन पाउनु भएन, त्यस्तो खालका साथीहरू हुनुहुन्छ?
धेरै छन्। बिहापछि कसैले पनि गरेन। हाम्रो जुन त्यति बेला ट्रेनिङ लिएको हाम्रो साथीहरू छन्, कोही बितेर गयो, कोही चाहिँ नि भएको मान्छे बिहापछि कसैले पनि गरेनन्, गर्न पनि दिएनन्, गर्न दिएको मान्छेले पनि गर्न सकेन। किनभने त्यसमा आफूलाई आत्मबल पनि चाहिन्छ, म गर्न सक्छु भन्ने पनि कुरा चाहियो, ल घरको परिवारको माहौल पनि चाहियो। भनेपछि बिहापछि किन गर्ने? हुन त मलाई पनि बिहापछि किन गर्ने, जति गरेँ जति नाउँ लियो, अब बिहाकै वर्षमा मैले पुरस्कार पाएको हो, पुरस्कार पनि पाइहालेँ भइगयो भन्ने पनि मलाई पनि भयो। तर मेरो घर परिवारको माहौलले मलाई अहिलेसम्म टिक्न दिइरहेछ र म टिकिरहेको छु। भन्नुहोस् न, अहिलेसम्म तपाईँ ल एउटा डान्स गर्नु न भन्नुभयो भने म अहिले पनि गर्न सक्छु, यति उमेरमा पनि म गर्न सक्छु। म गर्न आँट छ, त्यो राम्रो नराम्रो अर्को कुरा हो भन्नुहोस् त होइन। तर त्यति चाहिँ नि सक्छु जस्तो मलाई लाग्छ।
साह्रै मिठो कुराकानी भयो यो म्याम, यो इन्टायर सेसनमा चाहिँ यहाँलाई जाँदा जाँदै अब हामी संवादको अन्तिम अन्तिममा पनि छौँ, जाँदा जाँदै केही कुरा भन्न मन लागेको छ वा नृत्य गर्न आउने नयाँ साथीहरूलाई क्लासिकल नृत्यको तर्फबाट वा आफ्नो व्यक्तिगत तर्फबाट केही भन्न मन लागेको छ भने प्लिज आफ्नो मेसेज दिनुहोस्।
होइन, अब मैले त उहाँहरू सबैलाई रिक्वेस्ट गर्छु, जुन नृत्य सिकोस्, नाटक सिकोस्, गीत सिकोस्, बाजा सिकोस्, धैर्य गरेर सिक्नुहोस्, धैर्य राख्नुहोस्। जब मान्छेमा धैर्य हुँदैन तिनीहरूले केही गरेर सिक्न सकिँदैन। त्यो धैर्यबाट पनि हामी कुनै बेला बिग्रनु पनि सक्छ, त्यो बिग्रिएको पछि नगर्न पनि सक्छ, मैले गरेर पनि भएन भन्ने हुन्छ। निराशा नहुनुहोस्, आशा राखेर गर्नुहोस्, कुनै दिन तपाईँको दिन पनि आउँछ, राम्रो हुन्छ, त्यो मेहनतको फल दिन्छ। जस्तै उहिले गरेको मेहनतको फल अहिले हामीले पाइरहेको छौँ नि, हामी खुसी छौँ नि, त्यति बेलाको मेहनत हो नि हाम्रो, सबैले सम्झिराख्नु भएको छ। त्यो मेहनत उहिलेको मेहनतले सम्झिराखेको हो नि। अब जस्तै अस्ति भर्खर मात्रै मैले राष्ट्रिय प्रज्ञा पुरस्कार पाएँ, त्यो पुरस्कार पाएँ, त्यो उहिलेको मेहनतले मलाई अहिलेको सरहरूले मलाई सम्झिनु भयो र मैले त्यो पुरस्कार पाउने मलाई योग्य ठान्नुभयो र उहाँहरू सबैलाई पनि मेरो एकदम भित्रीदेखि आभार व्यक्त गर्न चाहन्छु। र मेहनत नगरिकन केही हुँदैन, मेहनत गर्नुहोस्, धैर्य गर्नुहोस्, जुन क्षेत्रमा पनि लाग्नुहोस्, धैर्य गर्नुहोस्, तपाईँहरू एक न एक दिन अवश्य तपाईँ सक्सेसफुल भएर आउनुहुनेछ भन्ने म आशा राख्छु। तपाईँहरूलाई सबैलाई मेरो चाहिँ नि रिक्वेस्ट के छ भने धैर्यसँग नटुट्नुहोस्, धैर्य गर्नुहोस्। धैर्य बिना केही हुँदैन रहेछ भन्ने कुरा कसैको कुरा नसुन्नुहोस्, आफ्नै आफ्नो कामतिर लाग्नुहोस्, त्यो कुनै दिन राम्रो भएरै छोड्छ भनेर म भन्न चाहन्छु।
हामीले चाहिँ नारायणी देवी तथा कलाकारसँग चाहिँ हामीले सङ्गीत तथा आयोजना रहेको छ शैली संवाद। शैली संवादका मार्फतबाट हामी यसरी भलाकुसारी गर्ने नै छौँ। हाम्रा सपोर्टर्स रहेका छन् किताब यात्रा। किताब यात्राबाट यहाँले घरमै बसेर किताब अर्डर गरेर पाउन सक्नुहुनेछ। Take care software and research center, digital designing, website designing र मोबाइल एप डिजाइनिङका लागि यहाँले सम्झिन सक्नुहुन्छ। इनोभेटिभ एचआर सोल्युसन रहेको छ, यहाँले एचआर सोल्युसनलाई पनि सम्झिन सक्नुहुनेछ। त्यस्तै गरी गदगदशाला रहेको छ हाम्रो सपोर्टर्स भने हाम्रा मिडिया पार्टनर भनेको चाहिँ नेपाली पब्लिक भएको छ। नेपाली पब्लिक हेर्दै गर्नुहोला। हस् त, यतिन्जेलसम्म हामीलाई सुनिदिनु भयो, हाम्रा कुराहरूलाई चाहिँ यहाँहरूले प्रत्यक्ष हेरिरहनु भयो, त्यसको लागि हार्दिक धन्यवाद। हामी पुनः संवादमा आउने नै छौँ।